हामीहरू कता जाँदैछौँ?
अरे हामी कहाँ जान्छौँ कि महासागर जाँदैछौँ रे।
महासागर। हामीसँग पैसा छैन नि त।
अरे बाफ रे बाफ रे, यो के छ कि बुझ्नै सके क्या?
हो के दाइ, मसँग पैसा छैन।
यो पैसा छ त, यो पैसा देखेन।
यति पैसामा कहाँ पुग्छ?
अरे बाफ रे बाफ रे बाफ रे, यो पैसाले पुगेन भने हाम्रो 11 नम्बर गाडी छ न, हामी गाडीमा चढेर जान्छौँ नि, के बात गर्छ?
ल्याउनु अर्को गाडी।
अन्त टोप्लाको नट पनि आएर हामी मार्छौँ क्या तर।
है ल ल ल, ठिकै छ।
बात गर्छ कि त्यो बात गर्छ, हाम्रो त कोटी त ज्यादा बात नगरेर पान पड्काएको के भन्छ, टुटी पड्काएको बात गर्छ।
ल त जाऊ जाऊ, ल ठिकै छ, ल ठिकै छ। अब तपाईँको जस्तै होस्।
को जानुभएछ बा?
म के छोरो हिँडे बाबु, यसो कहीँ राजधानीतिर हिँडे बाबु,
अरे बाफ रे बाफ रे बाफ रे, तपाईँ राजधानी जानुभएछ?
यसो छोरी घरतिर जाउँ कि भनेर बाबु। होइन तिमी कहाँ हिँड्यौ त नि मा के छोरो?
अरे बाफ रे बाफ, हामी जान्छौँ कि के भन्छ, यो महासागर गएछ के?
होइन महासागर भनेको कता हो बाबु? महासागर त मलाई अहिले भर्खर सुन्दैछु बाबु। होइन कता के भन्छौ बाबु?
अरे बाफ रे बाफ रे बाफ रे, अहिले काठमाडौँमा त महासागर बनेछ, तपाईँ काठमाडौँ जानुभएछ राजधानी?
पहिला छोरी घर गएको थियो बाबु, अहिले चाहिँ कसरी महासागर भएछ? महासागर भनेको पहिले फेर सुन्दैछु बाबु। होइन के कुरो गर्छौ तिमी? के भएको
अरे बाफ रे बाफ रे, बुढा मान्छे हुनुहुन्छ, दाजु बा हुनुहुन्छ।
हो के त?
तपाईँको हामी एउटा बात सम्झाउँछु, तपाईँको यस्तो पौडी खेल्न आउँछ?
आउँदैन आउँदैन बाबु, आउँदैन।
पौडी खेल्न आउँदैन भने तपाईँ काठमाडौँ नजानुहोस् हजुर। काठमाडौँ जान्छ न, के भन्छ ललितपुरमा जानुभएछ न, त्यो तपाईँको के भन्छ भक्तपुर के भन्छ त्यो यता कलङ्कीसम्म होइन, बादमा पौडी खेल्नु परेछ, बात हुनु भएछ।
हजुर
तपाईँ बुढो मान्छे हुनुहुन्छ, काठमाडौँ नजानुहोस् हजुर।
होइन बाबु, गाडी जाँदैन र पौडी खेल्न पनि गाडी हिँड्छ, बस हिँड्छ, कार हिँड्छ, के के हिँड्छ भन्थे त बाबु। होइन
अरे बाफ रे बाफ रे, पुरा रोडमा त पानी कुदेछ त।
रोडमा पानी होइन, पहिलो फेर सुन्दैछु बाबु। होइन के किन पानी भयो त आज काठमाडौँ? अहिलेसम्म पानी डुबाउनु भएको थिएन त बाबु।
अरे बाफ रे बाफ रे, यो मुला त हाँस्छ कि तर म दाँत दाँत तोडिन्छ त अहिले।
होइन के भएको
हाम्रो देशमा पुरा त के भन्छु इन्जिनियर धेरै भएछ नि त बा।
के हो बाबु? इन्जिनियर भनेको होइन फेरि यसो राम्रोसँग भन्थ्यो, इन्जिनियर केलाई भन्छन् बाबु?
अरे बाफ रे बाफ रे, त्यो बाटो घाटो बनाउनु हुन्छ नि, त्यो ढल निकास गर्ने धेरै इन्जिनियर भन्नुभएको छ, त्यही भएर काठमाडौँमा के भन्छ त्यो महासागर बनेछ के।
हजुर इन्जिनियर भनेको त घर बनाउँछ, बाटो बनाउँछ, राम्रो हुँदैन र।
अरे बाफ रे बाफ रे, बाटो बनाइदिएछ 2 घन्टाको अन्दरमा पुरा पक्रा पक्रा उगिदिएछ। हेर त्यो के गर्छ रे, सर्व मारेछ कि तोरो के।
हो के, हो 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 हो,
त्यो बात भएन त, हामी बात गर्दै गर्दै अगाडि बढ्यौँ है। त्यो इन्जिनियर बाटो बनाउनु भएछ बा, त्यो बाटो 2 दिनमै भइदिएछ।
हुन्छ। हजुर,
त्यो के भयो, त्यो महासागर बनेछ, त्यो हामी तराईको आदमी छ, त्यो हाम्रो दिल बहुत साफ छ कि हामी तराईको छ, पहाडको छ, जहाँको छ हामी नेपाली छ, त्यो हामी सहयोग गर्नुको लागि हामी काठमाडौँ गएका छौँ के।
त्यही भएर महासागर खुलेछ। हो
सहयोग भन्छौ, सहयोगमा केही पनि ल्याएको छैन। पहिला सहयोगभन्दा चामल बोकेर आउँथे, तिमीले के लिएर आएको छौ त बाबु?
अरे मेरो बोल्ने त यता आइज रे, कहाँ अगाडि अगाडि भाग्छ कि बेस त हामी जतै मारेछौँ कि के।
होइन तिमी किन रिसाउँछौ साह्रै? भाइसँग किन रिसाउँछौ? राम्रोसँग कुरा गर बाबु।
यसको हामी सम्झाउँछौँ बुझ्यौँ कहाँ कहाँ बस्छौँ कि यो त हाम्रो पापाले 2-4 पैसा चढाइदिएछ ब्याङ्क से। यो त पछाडि हामी के भन्छ थोरै थोरै खाना सुना राखेको छौँ न, चाउचाउ के के राखेको छौँ, हेल्प हुन्छ न त। त्यो भनेको अनि यता हामी पानी ल्याइदिएछु चढाइदिएछ, के भन्छ
हो, पानी होइन, अमृत हो यो।
त वही त बात भनेको कि हामी यो के भन्छ झर्नाको पानी छ चढाइदिए।
कोशी ब्यारेजको झिकेर ल्याएको यो बोतलमा पानी।
होइन होइन बाबु, यो यति पानी चाहिँ के गर्नु खोज्यो हो र? यो कसले खाने हो यो पानी? यो यति पानी कसलाई हुन्छ र? त्यत्रो जनतालाई चाहिँ आशा पानी खान नपाएर बसेकोलाई यो बोतल पानी हुन्छ र?
अरे बाफ, अमृत छ क्या, अमृत भन्न अमृत छ न।
कस्तो कुरो गर्छौ बाबु? अमृत हो, अमृत
त्यो एक एक बुन पिलाउनु भयो त्यो सबको त अमृत बनेछ।
हो हो
त्यो के भन्छ एकदम सफा छ, काठमाडौँमा पानी पुरा झमिलो छ नि त अहिले, बात हुनु भएछ।
हो के
यो चाहिँ साह्रै बाठो कुरो गर्नु रहेछ। होइन यो मधेसी भए पनि राम्रो चाहिँ नेपाली प्योर पहाडीलाई सहयोग गर्ने भनेर हिँडेछ। नेपाली छाती भएको मान्छे जस्तो लाग्यो मलाई। यसो गुरु बोद्दा भन्दाखेरि अलिकति नमिलाम्ला, तैपनि यो चाहिँ हामी भनेको सच्चा नेपाली हौँ। पहाडी मधेस सधैँ एकै नेपाली भन्ने अर्थ यिनले पनि लगाइदियो बाबुले। मलाई साह्रै खुसी लाग्यो बाबु। मलाई पनि लिएर जान्छ अरू काठमाडौँ।
हामी तपाईँ बाँकेमा हामी साथमा लगेको छौँ होइन, त्यो बाँकेमा सँगै हामी साथमा लिएको छौँ।
हो
त्यो हामी जे हुन्छ त्यो सहयोग गर्नुपर्छ क्या। हामी नेपाली नेपाली भएको तराईमा पारी आएछौँ, त्यो पहाडकै आदमी हेल्प गर्नु परेछ।
हो के गर्नुपर्छ।
पोहोर सालके त्यो बाढी जानुभएछ नि तराईमा, त हाम्रो थाहा छ न, त्यो पहाडकै मान्छे सब हेल्प गर्नुपर्छ।
थाहा छ, हो, सबै थाहा छ हो।
अहिले पहाडमा बाढी आएछ, हामी तराईवासी छ नि, त्यो हामी हेल्प गर्नुपर्छ क्या। त्यो हाम्रो चाहिँ धारणा के छ कि हामी एउटा नेपाली छ, नेपाली हो कि नेपालीको हेल्प गर्नुपर्छ, इन्सान हुनुपर्छ भन्ने हाम्रो सोच दिमागमा आएछ। त्यो हामी जाँदैछौँ कि हेल्प गर्न, बा पनि जानुहुन्छ।
अब हाम्रो दुखी लाल दाइ अब नेता बन्न अगाडि बढ्दै जान्छ।
कुरा चाहिँ सही गरे बाबुले, मलाई पनि साह्रै चित्त बुझ्यो। मैले यत्रो उमेर भयो अहिलेसम्म यति राम्रो कुरो गर्ने मान्छे भेटेको थिइनँ, भेट्न पनि नपरोस्। मधेसी भाइ भए पनि अलिकति राम्रो कुरो गर्नाले मलाई कस्तो मन, म अब चाहिँ नेपालमा शान्ति हुन्छ जस्तो लाग्यो। हेर यति पानी चाहिँ जनतालाई पुग्दैन, नेताले चाहिँ बाहिरको पानी खान्छन् भने सुन्थेँ मैले, रेडियोमा आउँथ्यो होइन, यति पानी कसलाई खुवाउनु भनेको छ र तिम्रै भाइलाई खुवाइदेऊ, के गर्नु खोज्यो यो
अरे वाह, त्यो के हो अन्त हाल्यो त्यो हामी पुरा छोडेर पुरा सँगले के भन्छ कि यो पानी छ सबको पिलाउनु पर्छ हाम्रो दाजुभाइको प्यास।
हो
काठमाडौँको के भन्छ यो पानीको नल छ न सब लेकिन भगाइदिएछ पानी के के।
हो के पुरै पानी कचरा भएको छ काठमाडौँको, त्यही भएर म यहाँ लिएर जान्छु।
त्यो हामी एक छोटा बड्का यो के भन्छ सहयोग छ न, सहयोग बातमा सहयोग छ, त्यो छोटका बड्का हुँदैन, सानो पनि सहयोग हुन्छ, ठुलो पनि सहयोग हुन्छ।
हो।
त्यो हामी अब सहयोग गर्ने बात तपाईँ जानुहुन्छ।
है हामी सँगै जाऊँ बाबु, मलाई दाजु।
जाउँ त हामी जाने, अब हामी काठमाडौँ जाने। त्यो हामी के भन्छ एउटा यो भिडियो जो हेर्नुहुन्छ न, उहाँको चाहिँ हामी के छ कि हामी सब एउटा नेपाली छ।
हो, हामी।
अब चाहिँ एकदम।